यदि तपाईहरू नेपाल भन्दा बाहिर हुनुहुन्छ, अरू कन्ट्रीमा हुनुहुन्छ भने तपाईले फेसबुकबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। आफ्नो फोटो हालेर, रिल्स हालेर, त्यसपछि भिडियोहरू हालेर एकदमै राम्रो छ फेसबुकबाट अर्निङ चाहिँ अहिले। त्यसको लागि तपाईले सुरुमा फेसबुक प्रोफाइल हुन्छ या पेज हुन्छ क्रिएट गर्नुपर्ने हुन्छ। प्रोफाइल छ भने त्यसलाई प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्नुहोला, पेज छ भने त गर्नु पर्दैन। त्यसपछि तपाईले भिडियोहरू अपलोड गर्दाखेरि 3 मिनेटभन्दा लामो भिडियो बनाउनु पर्ने हुन्छ र सर्ट्सहरू त 1 मिनेटभन्दा मुनिको जुन रिल भनिन्छ। त्यसपछि त्यसमा टुल्सहरू हुन्छ, स्टारमा त खासै अर्निङ हुँदैन। अर्निङ हुने भनेको एड अन रिल्स, त्यसपछि इन स्ट्रिम एड, यो दुईवटा चाहिँ एकदमै राम्रो छ। र मोनिटाइज गराउनको लागि केही प्रक्रियाहरू छ, केही कन्डिसनहरू पुरा गर्नुपर्ने हुन्छ हामीले। रिल्सको लागि, रिल्स मोनिटाइज गर्नको लागि पर्दैन खासै 500 फलोवर्स, अनि त्यसपछि तपाईँले रिल्सहरू हाल्दै गयो भने उसले नै तपाईँलाई इन्भाइट गर्ने हो, फेसबुकले नै इन्भाइट गर्छ तपाईँको रिल्सहरू चल्दै गयो भने। र इन स्ट्रिम एडको लागि चाहिँ 5000 फलोवर्स हुनुपर्नेछ, 60 मिनट वाच टाइम, 60,000 वाच टाइम हुनुपर्नेछ पुरा गरेको, र 5वटा भिडियो चाहिँ अपलोड गरेको हुनुपर्नेछ एक महिनाभित्रमा। तर युट्युबमा भन्दा फेसबुकमा ग्रो गर्न चाहिँ एकदमै सजिलो छ यदि तपाईँले राम्रोसँग काम गर्नुभयो भने। तर युट्युबमा भन्दा फेसबुकमा ग्रो गर्न चाहिँ एकदमै सजिलो छ यदि तपाईँले राम्रोसँग काम गर्नुभयो भने। त्यसमा तपाईँले रियाक्सनवाला भिडियो पनि बनाउन सक्नुहुन्छ हैन। कन्टेन्ट क्रिएट गर्न सकिन्न भने रियाक्सनवाला भिडियो पनि बनाउन सक्नुहुन्छ। यसरी धेरैजना साथीहरूले कमाइराख्नु भएको छ, जुन अरूको भिडियोहरूबाट रियाक्सन दिएर आफूले त्यो एडिट चाहिँ गर्नुपर्छ आफूले है। तपाईँहरूले पनि ट्राई गर्नुहोस् यदि बाहिर कन्ट्रीमा हुनुहुन्छ, अरू कन्ट्रीमा, र काम सँगसँगै त्यसलाई पनि आधा घन्टा 1 घन्टा टाइम दिएर गर्न सक्नुहुन्छ, एज अ पकेट मनी पनि हुनसक्छ। भिडियो कस्तो लाग्छ साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै रिलेटिभ भिडियोहरू मैले लिएर आउनेछु सधैँ नै।